भोले बाबा के प्यारे, हाम्रा मुलुकमा घात प्रतिघात अन्तर्घात आप्त व्याप्त भएर आफै आफ समाप्त हुन लागिरहेछ। अझै पनि वात्त परेर भद्रो हेरेर परचक्रीको घोर षड्यन्त्रको ज्यादती सहेर बसिरहेका छन्, बस्न बाध्य भइरहेका छन्। आराम पाउने जनता हरामी भएर हरामीमै परिणत भएर बसिरहेका छन्। पर्दा पछाडिको कालो तत्त्वको एजेन्टहरूलाई प्रेजेन्टमा पदबहाली गरेर शपथ खुवाएर रमिता हेरेर बसिरहेका छन्। मुलुकका आधार स्तम्भ र समाजका बलिया बलिया खम्बाहरू गर्ल्याम्म गर्ल्याम्म भत्काउन लागिरहेका छन्, भत्काउँदै गएका छन्। बचेखुचेको पनि भत्काउने ठुलो कसरत गरिरहेका छन्। भित्रभित्रै षड्यन्त्रको भुसको आगो सल्काइरहेका छन्, परचक्रीलाई पल्काइरहेका छन्, कुतत्त्वलाई पल्काइरहेका छन्। चित्तमा घोर राप ताप श्राप पालेर आफ्नो परिचय, मौलिकता र संस्कृति भत्काइरहेका छन्। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान नै बराबर चरितार्थ गराइरहेका छन् यो मुलुकमा। हे दैव शिव हरे, उसरट्टमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर षड्यन्त्र विभत्स घटना देख्दै जानु पर्यो अहिले। घोर अमानवीयता, कुकृत्य, कुरीति, कुप्रथा, ज्यादती र अत्याचार बराबर घटाउँदै गइरहेछन् जहिले। यी भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै भेट्टाउनेछन् दैले। आफ्नो मुलुक एक धर्म सहिष्णु, जनतन्त्रात्मक, स्वतन्त्र, अखण्ड अधिराज्य हो भनेर अठोट गर्दछन् यिनले कहिले। छ दिशामा छवटै विद्रोह पालेर अकालै मर्न लागिरहेछन् अहिले। मती त उल्टो छ। अतिवाद र आत्मघात अति मनपर्छ यिनलाई, अपहत्या नै गर्न लागिरहेछन् जहिले। जति पढे पनि यिनका मनचित्त बुद्धि सधैँ नै मैलै थैलै। हे प्रभु साक्षात भोलेनाथ, ये मर्ता क्या क्या नहीं कर सकता प्रभु। यिनले त उत्पात गरेर वित्पात बुद्धिले उत्पात गर्दै गएका थिए। विध्वंस हेर्न पनि पल्किए, विभत्स दृश्य हेर्न पनि अब पल्किरहेका छन्, अर्काका मतीमै सल्किराखेका छन्। यी सुध्रिन्छ, यी त सिद्धिन्छ। घोर अनर्थ, ज्यादती र अत्याचारमै उत्रिरहेछन् प्रभु, समझ आउँदैन अब यिनका कहिले। अब यिनलाई विधाताले ठुलै डोजको भामरी पठाउँदैछ। यी भित्रैबाट मरिसकेकाहरूलाई त एउटा ठुलै निमित्त चाहियो। कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्नुपर्ने हुन्छ। जय हो उल्लु भैया, गाई मारी गधाहरूलाई मात्रै पोस्ने मक्खी चुस्कैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्, आफ्ना मनचित्त बुद्धि अन्ततिर नडुलाउनुहोस्, अर्काका मती, अर्काका सिद्धान्त, अर्काका प्रथातिर मती नडुलाउनुहोस्। आफ्नो मुलुक सखल्ल रहे तपाईँको कलिलो भावनाको संरक्षण हुन्छ र तपाईको कलिलो भावनाको पोषण हुन्छ। तपाईको भावनाको पोषण गर्न सक्नु भएन भने मर्त्यलोकमा आएको तात्पर्य तपाईले सफल गर्न सक्नुहुन्छ? मर्त्यलोकमा आउनुको मूल तात्पर्य के हो? पत्तो छ, पत्तो लिनु परेको छ, यिनलाई अकालै सिद्धिनु परेको छ। सबैमा सद्बुद्धि आओस्, यही गहिरो कामना छ। धन्यवाद।